फेरि पनि अहिलेको यो अवस्था किन आयो, यसका बारे सम्माननीय प्रधानमन्त्रीज्यूले सबै विषय विस्तृत रूपमा राखिसक्नु भएको छ। फेरि पनि मलाई के लाग्छ भने जब भुटानी शरणार्थीका कुरा होस् अथवा ललिता निवासको कुरा होस् अथवा सुन तस्करीका कुरा होस्, खास गरेर सुशासनसँग सम्बन्धित विषय जब सरकारले दृढताका साथ अगाडि बढाउन थाल्यो, बेचन झा लगायतकाहरूको जब गिरफ्तारी हुन थाल्यो, त्यसपछि वास्तवमा यो प्रक्रिया अगाडि बढ्यो भन्ने मलाई लाग्छ। यो विषयवस्तु आम जनसमुदायमा, आम जनतामा यो स्थापित भएको विषयवस्तु हो भन्ने मेरो बुझाइ छ। फेरि पनि यो देशलाई भ्रष्टाचारले खाएको हो। यो देशमा सुशासन नल्याइकन हामीले पुँजीगत खर्च बढाउन सक्दैनौँ। हामीले फेरि पनि यो देशको राष्ट्रियताको संरक्षण गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, उत्पादन वृद्धि गर्ने कुरा गर्न सक्दैनौँ। यस कारणले सरकारले यही काममा आफूलाई मुख्य बनाएर अगाडि बढ्यो। यही विषयवस्तु अहिले आइरहेको भन्ने मलाई लाग्छ। म सरकारले खास गरेर जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतमा आफ्नो प्राणको आहुति दिनुहुने महान शहीदहरूको नाम उल्लेख गरेर राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीद घोषणा गर्ने महत्त्वपूर्ण काम गरेको छ। म शहीद परिवार पनि भएको हैसियतले म सरकारलाई यस बारेमा हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछु। अझै छुट भएका शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गर्न माग गर्दछु।